दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज देशको राजनीतिक विषयमा कुराकानी गर्नको लागि मसँग ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यू अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग देशको भविष्य, मङ्गोल नेसनल अर्गनाइजेसनले देखाएको बाटो, यिनै विषयहरूमाथि रहेर विशेष गरी कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मूल सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
तपाईँहरूले हिजो भर्खरै निर्वाचन आयोगमा दलबलसहित व्यापक रूपमा पुगेर तपाईँहरूले फागुन 21 गते हुँदै गरेको निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेर आउनुभयो। तपाईँहरूको त्यो उपस्थितिलाई हेर्दाखेरि एक हिसाबले तपाईँहरूले जितिसक्नुभयो भन्ने खालको माहौल बनाएर तपाईँहरू जानुभएको थियो। तपाईँहरूको तयारी अब कसरी अगाडि बढ्दैछ?
हजुर, यहाँलाई प्रश्नको लागि धन्यवाद छ होइन। बिल्कुल पनि हिजो निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनको निम्ति हिजो मङ्सिर 1 गतेदेखि 10 गतेसम्मलाई आह्वान गरेको थियो। त्यही सिलसिलामा हामीले पहिलो दिन नै निर्वाचन आयोगमा गएर निर्वाचन प्रयोजनको लागि हामीले दल दर्ता गरेर आइसकेका छौँ र त्यो दल दर्ताबाट पनि हामीलाई एक खालको एउटा चाहिँ आशा के छ भने अबको समय, अबको चाहिँ मुलुकी स्थितिले गर्दा पनि नेपालमा अब एउटा स्थायी सरकार बनाउन निम्ति संसदमा पुग्नको लागि देशको लागि सोच्ने, जनताको लागि सोच्ने, जनताको माया गर्ने दलको आवश्यकता महसुस जनताले गरिरहेका छन्। त्यसका निम्ति लामो समयदेखिको सङ्घर्ष हो यो हाम्रो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको। यहाँका बृहत नेपाली जनता, यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्वको सुनिश्चित गर्दै नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई संस्थागत गर्नका निम्ति लामो समयदेखि सङ्घर्षरत यस सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनले अबको निर्वाचनबाट चाहिँ संसदमा प्रतिनिधित्व गर्नका निम्ति नै हामीले हिजो उम्मेदवार के अरे दल दर्ता गरेका छौँ।
तपाईँहरू त्यसरी अगाडि बढ्दै गर्दाखेरि कुनै बेला तपाईँहरूको नामै सुन्न नचाहने, नामै लिन नचाहने मूलधारका मिडियाहरूले पनि तपाईँहरूलाई चाहिँ पटक पटक पछ्याइराखेको देख्न सकिन्थ्यो। यो चाहिँ खासमा अब तपाईँहरूको जित सुरुवात भएको हो कि तपाईँहरूको सत्य कुराहरूलाई चाहिँ उनीहरू उजागर गर्नको लागि बाध्य भएको हो?
हजुर, अब यो सत्य कुराहरू कहिले पनि ढक्दैन होइन। सत्य कुरालाई कसैले छुपाउन पनि सक्दैन। सत्य जहिले पनि बाहिर निस्किन्छ निस्किन्छ होइन। त्यस कारण यो चाहिँ तपाईँको अब लामो समय त यहाँका साम्राज्यवादी शासकहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरूलाई दबाउन नखोजेको होइन, लामो समय दबाएको हो। हिजो यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीलाई पनि विभिन्न आरोप लगाएर होइन उहाँलाई खतम पार्न नखोजेको होइन, तथापि उहाँले एक्लै लड्नुभयो। त्यसमा एक समय एक्लै लड्नुभयो। त्यस पछाडि पनि हामीले निरन्तर रूपमा सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन बोलेको कुराहरू चाहिँ सत्यको आवाज हो, जनताको आवाज हो। त्यस कारण यो चाहिँ यहाँको वास्तविक नेपाली जनताको आवाज हो। त्यस कारण यो आवाज चाहिँ अब कसैबाट पनि कुनै हालत कसै गरी पनि कतैबाटै पनि तपाईँको चाहिँ अब दबाउन नसक्ने रहेछ, अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्न नसक्ने रहेछ भन्ने कुराहरू चाहिँ महसुस सबैलाई भइसक्यो, सबै जनतालाई भइसकेपछि अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ चाहे पोजिटिभली होस् चाहे नेगेटिभली होस्, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध गर्ने चाहिँ यसलाई चर्चा परिचय ल्याउने कामहरू भइरहेछ। त्यस कारण यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब शक्तिमा रूपान्तरण हुँदैछ होइन, चाहिँ वास्तविक धरातलमा आउँदैछ। त्यसका निम्ति नै यो चर्चा परिचर्चा चलेको हो। यसलाई पोजिटिभली मान्नुपर्छ जस्तो।
केही वर्ष अगाडि, केही समय अगाडि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहेर पनि नचाहेर पनि अब मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङको नाम चाहिँ सबैजनाले लिनुपर्छ भनेर भन्नुभएको थियो। त्यो समय आएको हो अब?
त्यो समय आएको हो। फाउन्डर प्रेसिडेन्टजीले भन्नुभएको थियो पहिला पनि होइन, मङ्गोल नेसनल अर्गनाइजेसन लडाइँ भनेको चाहिँ यो तातै खाउँ जलिमहरू भनेर उखान छ नि, त्यो खालको राजनीति होइन यो। धेरै पार्टीहरू च्याउ जस्तो उम्रिए, एक वर्ष देखा पर्यो, अर्को वर्ष विलय भयो, हरायो होइन, कहाँ पुगे। तर मङ्गोल नेसनल अर्गनाइजेसन हामीले हाम्रो दर्शन, हाम्रो सिद्धान्तलाई एक कदम पनि तलमाथि नगरिकन होइन, चाहिँ एक सुता पनि तलमाथि नगरिकन हामीले स्ट्रेटली जनताको माझमा अगाडि बढेर चाहिँ अगाडि लगेर निरन्तर अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ जनतामा विश्वास भयो। अब जनतामा विश्वास भयो कि मङ्गोल नेसनल अर्गनाइजेसनले अब के गर्छ, अब चाहिँ मङ्गोल नेसनल साथ दिनुपर्ने समय आएको रहेछ भन्ने कुरा चाहिँ जनतामा विश्वास त भइसकेपछि हामीले व्यापक रूपमा हाम्रो कार्यक्रम अगाडि बढिसकेपछि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आउँछ, यसका निम्ति पनि अब हामीले साथ दिनुपर्छ भनेर चाहिँ आएको हो। त्यसले गर्दाखेरि हाम्रो श्रद्धेय प्रेसिडेन्टजीले पनि भन्नुभएको थियो, अब एउटा समय आउँछ, अब समय आइसकेको छ, सबैले मङ्गोल मङ्गोल भन्छ, सबैले मूलवासी भन्छ, सबैले भाले भन्छ। त्यो चाहिँ तपाईँको अहिले राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ मूलवासी मङ्गोल, मङ्गोल नेसनल अर्गनाइजेसन, चुनाव चिन्ह भाले भन्ने कुरा चाहिँ अब सबैको जनजीवनमा झुन्डिसकेको छ। त्यसले गर्दाखेरि अबको समय, अबको पालो भनेकै मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तवमा।
अहिले पछिल्लो समय देशमा ढुङ्गा बोक्छु देश बनाउँछु, बिजुली बाल्छु देश बनाउँछु भन्ने खालका मान्छेहरूले राजनीतिक दलहरू खोलेर अहिले अगाडि बढिराखेको अवस्थामा तपाईँहरू लामो समयदेखि त्याग, तपस्या, बलिदान, योगदानबाट आउनुभएको छ। कति तपाईँहरूलाई हिँड्दै गरेको यात्रामा चाहिँ ठेस लाग्नको लागि त्यस्ता प्रवृत्तिका मान्छेहरू हाबी भएका हुन् अहिले?
होइन, त्यो त मैले अघि पनि भनिहालेँ होइन। राजनीतिको रहर मेटाउनको लागि सबैलाई चाहिँ एउटा चासो हुँदो रहेछ होइन। हिजो पनि मैले अघि भने नि, हिजो पनि यस्ता दलहरू नखोलेको, हरेक निर्वाचन ताका धेरै दलहरू खोलिए, धेरैलाई नेता बन्न चाहिँ एउटा रहर हुँदो रहेछ कि त्यो रहर पुरा गर्ने काम गर्छन् होइन। त्यो लोकतन्त्र हो होइन। लोकतन्त्रमा दल खोल्ने स्वतन्त्रता सबैलाई छ होइन। त्यस कारणले गर्दाखेरि यो केही समयको रहर हो, त्यो रहर पुरा गर्नका लागि आएका हुन्। तर यसमा मङ्गोल संरक्षणलाई बाधा पुग्छ, असर पुर्याउँछ कि भन्ने कुरामा हामीलाई त्यो कुनै पनि छैन। मङ्गोल संरक्षणको स्पष्ट छ, मङ्गोल संरक्षण जसले चिनेका छ, जसले नजिकबाट बुझेका छ, मङ्गोल नेसनल अर्गनाइजेसन यसका चुनाव चिन्ह कुखुराका भालेमा मत हाल्नुदेखि बाहेक अन्त सोच्न सक्दैन वास्तवमा नेपाली जनताले। त्यसले अब त्यो तयार भइसक्यो, जति नै भ्रम छर्न आओस्, जति नै भुल्याउन आओस्, तर अब धेरै जनताहरू होइन मङ्गोल नेसनल अर्गनाइजेसन र यसका चुनाव चिन्ह मत, चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुदेखि बाहेक अरू सोच्नै नसक्ने अवस्थामा पुगिसकेका छन्। त्यो चाहिँ तपाईँको अब कसैले पनि भुल्याउँछु, भ्रममा पार्छु भन्ने सोच चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो धेरै पर कुरा हो। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक रहर मेटाउन आएको साथीहरू दल खोल्छन्, दल यो त स्वाभाविक कुरो, हिजो पनि आएको हो, नआएको होइन। धेरै दलहरू खोलिएका थिए 70 सालको निर्वाचनमा, 74 सालको निर्वाचनमा, 79को निर्वाचनमा। तर फेरि धेरै दल, मैले तपाईँलाई अहिले यहीँबाट बोल्दैछु म होइन, यहीँबाट भन्दैछु, अबको एक वर्ष या 2 वर्षभित्रमा अहिले खोलेको धेरै दलहरूमध्ये धेरै दलहरू हामीले खोज्नुपर्छ, पानामा पल्टाएर खोज्नुपर्छ, त्यो दल कहाँ गयो, फल्ना कहाँ गयो भनेर खोज्नुपर्छ। त्यो अवस्था कन्फर्म पनि आउँछ। तर त्यो अवस्थामा रहेको दल होइन, नेपालमा पृथक इतिहास बनाएको दल हो। नेपालमा नेपाली जनतालाई लामो समयसम्म इतिहास के अरे चाहिँ शासन गर्नको निम्ति, नेपालको चाहिँ जनताको सेवा गर्नको निम्ति चाहिँ स्थापित भएको दल हो। यसले एउटा चाहिँ इन्लाइटमेन्ट प्राप्त गरेको दल हो, यसले चाहिँ एउटा चाहिँ प्रभुत्व प्राप्त गरेको दल हो। अबको समय, अबको चाहिँ दिन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ दिनुपर्ने, यसलाई अगाडि बढाउनुपर्ने समय चाहिँ जनताले चाहिँ देखिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई छेक्नका लागि जतिसुकै षड्यन्त्र भए पनि छेक्न सक्ने अवस्था छैन।
निर्वाचन नआउन्जेल गठबन्धन गरेर सरकार चलाउने र निर्वाचन आइसके पछाडि सबै पार्टी चाहिँ एउटा समायोजन गरेर अहिले अगाडि बढ्ने प्रवृत्ति चाहिँ देखा परेको छ। यसमा चाहिँ तपाईँहरू एक्लै उभिराख्नु भएको छ अडिग भएर, यसको रहस्य चाहिँ के हो?
हो, होइन, हामीले त यो हिजो यसको स्थापना कालदेखि नै प्रश्न भनिरहेको छौँ। आजसम्म नेपालमा नेपालको शासन व्यवस्था बिग्रिनु, नेपाली जनताले शान्तिको अनुभूति नगर्नु, नेपालको दिगो विकास नहुनु कारण यही हो नि त। कुनै पनि दल होइन को स्पष्ट भिजन छैन, त्यो दलको स्थापना गर्ने नेताको स्पष्ट भिजन छैन। त्यो नभएपछि ऊ आफैमा तपाईँको चाहिँ एउटा छेपारो प्रवृत्तिको भएको कारणले गर्दाखेरि आज एउटा दल खोल्ने विचार गर्ने, अनि यसबाट सम्भव नदेखेपछि फेरि अर्को दलमा विलय हुने, अर्को दलमा समायोजन हुने भएको कारणले गर्दा नै नेपालको अवस्था यो भएको हुन्छ। त्यस कारण हामीले कहिले पनि त्यो सोचेनौँ, किनभने हामीलाई थाहा छ नेपालको समस्या के हो, नेपाली जनताले भोगेको समस्या के हो, नेपालको समस्या कहाँ चाहिँ अड्केको छ होइन, त्यसको समाधानको चाहिँ उपाय के हो भनेको प्रष्ट हामीलाई थाहा छ, मङ्गोल नेसनल थाहा छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अघि सारेको माग र मुद्दा, दर्शन र सिद्धान्त प्रष्ट छ। हामीले यहाँको बहुसङ्ख्यक नेपाली जनता, यहाँको 80% मूलवासी मङ्गोललाई मुक्ति दिलाएर आम नेपाली जनताको पक्षमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले प्रष्ट खाका लिएर अगाडि बढेका छौँ। त्यसो गर्दा हामीले हिजो पनि कोहीसँग सहकार्य गरेनौँ, सहकार्य नगर्दै हामीले चाहिँ एउटा सम्मानजनक मत प्राप्त गरेका छौँ होइन। हिजोको निर्वाचनलाई हेर्ने भने पनि गत 79 निर्वाचन हेर्ने भने पनि प्रतिनिधि सभाको हकमा हामी करिब करिब 122 23वटा दलहरू थियो होला ती बेला। 122 23वटा दलहरू हुँदै गर्दाखेरि पनि हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचनको मत हेर्दाखेरि, समानुपातिको मत हेर्दाखेरि हामी करिब 13औँ स्थानको दल हो। त्यसो गर्दाखेरि हामीमा त्यो चाहिँ हामीलाई समायोजन गर्ने, चाहिँ सहकार्य गर्ने, गठबन्धन गर्ने कुराहरू छैन। हामी त्यो गर्ने पक्षमा पनि छैनौँ। हामीले जनतालाई चिनेका छौँ, जनतालाई बुझेका छौँ, जनताले अब मङ्गोल चिनिसकेको छ र नेपालको समस्या के हो हामीलाई थाहा छ। त्यसले गर्दाखेरि प्रष्ट भिजन र दर्शन लिएर अगाडि बढेको कारणले हामीलाई कसैसँगको सहकार्य आवश्यक छैन। सहकार्य बिना नै हामी एक्लै लडेर अब फागुन 21 गते हुन गइरहेको निर्वाचनमा हामी चाहिँ प्रतिनिधित्व गर्न गइरहेका छौँ। यो 21 पछाडिको संसदको प्रतिनिधित्वमा मङ्गोल नेसनल पनि एउटा दलको रूपमा रहनेछ भन्ने चाहिँ हामीलाई विश्वास छ।
मूल सचिवजी, अहिले जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ र आम जनताहरूले मङ्गोल दर्शनभन्दा माथि केही पनि रहेनछ र मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा विकल्प अरू केही पनि रहेनछ भनेर अगाडि बढिराखेको अवस्थामा कसरी उहाँहरूलाई सम्हालेर अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
होइन, सम्हाल्ने कुरामा त जब कुनै पनि दलको भिजन होइन क्लियर छ भने जनता आफै सम्हालिन्छ कि। जनतालाई देशको समस्या, जनताको समस्या पहिचान गरेर त्यसको समाधानको निम्ति दलले नीति कस्तो बनाएको छ भन्ने कुरामा जनताले चाहिँ हेर्ने कुरा हो। जनताले त्यसलाई चाहिँ गौण रूपले हेर्ने कुरा हो। त्यस कारण चाहिँ नेपालको समस्या नै यहाँको बृहत नेपाली जनताको चाहिँ समस्या हो। यहाँको बहुसङ्ख्यक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मङ्गोलको हरेक संविधानगत हिसाबले हेर्ने भने हरेक पक्षमा भएको विभेदहरू, असमानताहरू होइन, चाहिँ अन्यायहरू, ती कुराहरूलाई न्यायको निम्ति, समाधानको निम्ति हामीले एउटा चाहिँ समस्या समाधानको निम्ति चाहिँ हामीले एउटा खाका अगाडि सारेर आएका छौँ। त्यसका निम्ति चाहिँ हामीले अबको नेपालको चाहिँ शासन व्यवस्थामा समानता, भातृत्व, स्वतन्त्रता सहित मानव अधिकारको सुनिश्चितता गर्दै नेपाललाई लोकतन्त्र, गणतन्त्र, लोकतन्त्र अर्थात् धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्ने सकियो भने मात्रै आम नेपाली जनताले नेपाली भएर बस्न पाउने अवस्था छ। यहाँको संविधानबाट चाहिँ उपेक्षित भएका, संविधानबाट उपेक्षित भएका विभिन्न समुदायहरूको हक अधिकार सुनिश्चित हुने निश्चित छ। त्यसका निम्ति चाहिँ नेपालमा बृहत नेपाली जनताको प्रतिनिधित्व गर्ने दल नै आखिरमा अहिले आएर प्रष्टै रूपमा मङ्गोल नेसनल हो भन्ने कुरा जनताले चाहिँ अहिले विश्वास गरेर आइसकेको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई विश्वास दिइरहेका छौँ। जनताले पनि अबको समयको विकल्प नै भनेकै मङ्गोल नेसनल हो। हामीले पटक पटक हामीले चाहिँ मङ्गोल नेसनल व्यवस्था गऱ्यौँ, अब चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ अब जनता भाले चिन्हमा मत हाल्नु बाहेक अब अरू चिन्हमा मत हाल्ने पक्षमा छैन। त्यसले गर्दाखेरि चाहिँ जनता विश्वस्त छौँ, हामी विश्वस्त छौँ। अझै त्यसलाई व्यापक रूपमा जाने तयारीमा लागिरहेका छौँ। निर्वाचनको विकल्प छैन, निर्वाचनबाट नै जनताको समस्या हल हुने हो। यसमा पूर्ण रूपमा हामी तयारीको साथ अगाडि बढिरहेका छौँ।
मूल सचिवज्यू, तपाईँहरू निर्वाचनमा होमिसक्नु भएको छ। तपाईँहरूले नेतृत्व पङ्क्तिमा पुगेर नेतृत्व गरिसके पछाडि तपाईँहरूको अन्तर्राष्ट्रिय निकायसँगको सम्बन्ध, छिमेकी देशहरूको सँगको सम्बन्ध चाहिँ कस्तो रूपले अगाडि बढ्छ?
पक्कै पनि हरेक राष्ट्रहरूको एउटा परराष्ट्र नीतिहरू हुन्छ होइन। त्यो नीतिअनुसार मङ्गोल नेसनल अर्गनाइजेसनले पनि हामीले अहिले सङ्गठन सडक सङ्घर्ष गर्दै गर्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको खाकाहरू स्पष्ट हामीले बताइरहेको छौँ होइन। भोलिको दिनमा हामी कुन धारमा जानुपर्छ होइन, हाम्रो विधान त हाम्रो चाहिँ घोषणापत्रमा विधानमा प्रष्टैसम्म हामीले लेखेका छौँ। भोलि मङ्गोल नेसनल शक्तिमा पुगिसकेपछि सबै राष्ट्रहरूसँग समुद्र सम्बन्ध कायम गरिनेछ भन्ने लेखेका छौँ। त्यति हुँदै गर्दा पनि हामीले अहिलेको विश्वको चाहिँ शक्ति राष्ट्रको ध्रुवीकरण हुँदै गर्दाखेरि हामीले कुन धारमा उभिनुपर्छ भनेर चाहिँ हामीले प्रष्ट रूपमा भनिरहेका छौँ। हामीले चाहिँ अब विश्वकै शक्ति राष्ट्रको ध्रुवीकरण हुँदै गर्दाखेरि चिनले नेतृत्व गरेको ब्रिक्सको लाइनमा उभिनुपर्छ भनेर हामीले चाहिँ बारम्बार बोल्दै आएको कुरा पनि हो। त्यसो गर्दाखेरि भोलि मङ्गोल संगठन शक्तिमा आइसकेपछि, एमएनओ शक्तिमा आइसकेपछि चाहिँ ती हाम्रा चाहिँ छिमेकी मुलुकहरू होइन ले हामीसँग सम्बन्ध राख्नको लागि तयार छन् क्या। हरेक चाहिँ दलसँग सम्बन्ध राख्नु त एउटा G2G होइन, अर्थात् संसदमा प्रतिनिधित्व गरेको दलहरूसँग मात्रै राख्ने कुरा छ।
होइन। त्यस कारण संसदमा प्रतिनिधित्व भइसक्ने बित्तिकै हामीले नजिक बनाउनु पर्ने, हामीसँग नजिक हुनुपर्ने, होइन, हामी नजिक हुनुपर्ने चाहिँ हाम्रा छिमेकीहरू, हाम्रा चाहिँ शक्ति राष्ट्रहरू चाहिँ त्यो खालको एउटा चाहिँ सम्बन्ध बनाएर जान्छौँ। त्यसको निम्ति चाहिँ हामीले प्रष्ट रूपमा यस अगाडि पनि धेरैवटा कार्यक्रममा बोलेका छौँ, धेरैवटा अन्तर्वार्तामा बोलेका छौँ। त्यो चाहिँ भोलि अटोमेटिकली बन्ने सम्बन्ध हो, होइन। त्यो सम्बन्धले चाहिँ नेपाल र नेपालीको हित हुन्छ, होइन, नेपाल र नेपालीको चाहिँ वास्तवमा चाहिँ न्याय हुन्छ। त्यसले चाहिँ नेपाल र नेपालको चाहिँ एउटा चाहिँ चौतर्फी विकास पनि अगाडि बढेर जान्छ भन्ने कुरामा चाहिँ हामीले प्रष्ट रूपमा अगाडि बढेर गइरहेका छौँ।
जनताको मुद्दा ल्याएर मङ्गोल नेसनल अर्गनाइजेसन जन्मियो र मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएर नै धेरै मुद्दाहरू चाहिँ जन्मदेखि नै जित्दै जित्दै आयो भन्ने कुराहरूको प्रमाणित चाहिँ कसरी गर्दै जानुहुन्छ अब?
होइन, जनताको मुद्दा चाहिँ जित्दै आएको भन्ने कुरा त हेर्नुहोस्, यो स्थापना कालदेखि नै हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ भन्ने कुरामा त पञ्चायत कालमा उठाएको मुद्दा हो। यो मुद्दामा त्यति बेला यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गुरुङजीलाई यो लोकतन्त्र पञ्चायती व्यवस्था लोकतन्त्र कहाँबाट आयो, होइन, धर्मनिरपेक्ष कहाँबाट आयो हिन्दू राष्ट्रमा, यो चाहिँ केन्द्रीकृत शासन प्रणालीमा यो सङ्घीयताको कुराहरू कहाँबाट आयो, यो हुँदै नआउनु कस, यो कुरा कहाँबाट भन्छ। गोपाल गुरुङले पहाडलाई मुक्कान खोज्यो, खरानीको पहाड बनाउन खोज्यो, यस्ता विभिन्न खालको तपाईँको चाहिँ आरोप लान्छना लाउने काम गर्थे कि। तर त्यही जनताहरू, त्यही शासकहरू, त्यही साम्राज्यवादी तत्त्वहरू अहिले लोकतान्त्रिक सरकारको यो धर्मनिरपेक्ष लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार सहितको सरकार मुलुकको सरकारमा पुगेका छन्, पटक पटक पुगेका छन्। त्यसो गर्दाखेरि त्यसबाट पनि हामी स्पष्ट छौँ कि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू चाहिँ अहिले हामीले सबै कुरा सैद्धान्तिक रूपले हामीले जित्दै जित्दै आएको छौँ। चाहिँ अर्को कुरा नेपालमा संवैधानिक रूपले विभेद छ। यहाँको बहुसङ्ख्यक नेपाली जनताहरू, यहाँको 80% मूलवासी मङ्गोलहरू, यहाँका मूलवासी मङ्गोल हुँदै पनि मूलवासी मङ्गोल हुनबाट वञ्चित गराएर, भन्नबाट वञ्चित गराएर, भन्न पाउनबाट वञ्चित गराएर यहाँका मूलवासी मङ्गोललाई आदिवासी जनजाति बनाउने कामहरू त्यतिकै भइरहेको छ। त्यो विषयमा हामीले प्रश्न पार्दै आएको छौँ। त्यो अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसनले भनेकै आधारमा अहिले आएर अरूले पनि हामी मूलवासी हो, मङ्गोल हो भन्ने कुराहरू आइरहेको छ। त्यस कारण त्यो कुराहरू उठ्छै उठ्छ क्या। त्यो सँगसँगै नेपालमा समावेशिताको समानुपातिक कुराहरू, उपेक्षित, यहाँ उपेक्षित बनाइएका चाहिँ तराईका थारूहरू, चाहिँ मधेसी समुदायहरू, होइन, दलित बनाएका समुदायहरू, यहाँका चाहिँ समुदायहरूको चाहिँ संविधानमै एउटा समानताको नारा धन्किनुपर्छ, संविधानमै सुनिश्चित हुनुपर्छ। चाहिँ एउटा चाहिँ संविधानमा दोस्रो दर्जाको नागरिक बनाइनु हुँदैन, त्यो चाहिँ संविधानमै किटान भएर आउनुपर्छ। सबै समुदायहरू वास्तवमा चाहिँ एउटा समानता, भातृत्व र स्वतन्त्र नाताले चाहिँ अगाडि बढ्न पाउनुपर्छ। त्यसका निम्ति संविधान संशोधन हुन आवश्यक छ। त्यो संविधान संशोधन गर्ने अधिकार चाहिँ भोलि संसदमा पुगेर 2/3 बहुमत बनाएर जाने अवस्था छँदैछ। तथापि त्यो आवाज चाहिँ अहिले एउटा पोजिटिभ रूपमा सही रहेछ भन्ने कुरा चाहिँ आम चाहिँ लोक समुदायमा उठिरहेको छ। त्यो चाहिँ व्यापक रूपमा चाहिँ त्यो चाहिँ उप्किएर आइरहेको छ क्या। त्यसले गर्दाखेरि हामीले बोलेको कुरा चाहिँ क्रमिक रूपमा, सैद्धान्तिक रूपमा चाहिँ त्यो चाहिँ वास्तवमा प्रमाणित हुँदैछ। एमएनओले बोलेको कुरा चाहिँ सत्य रहेछ भनेको प्रमाणित हुँदैछ। त्यो चाहिँ भोलि अनिवार्य रूपमा हरेकले विश्वास गर्नुपर्छ। अहिले आएर मिडियामा पनि यहीँको साम्राज्यवादी शक्तिहरू, यहीँको शासकहरू, होइन, चाहिँ हिन्दू आर्य शासकहरूले पनि अहिले आएर त्यो कुराहरू चाहिँ उठान गरिरहेको छ क्या, होइन। यहाँको चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलको विषयमा त्यो आवाज उठाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू चाहिँ सत्य रहेछ, यो कुरा चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ अहिले उनीहरू आफैले बोलेको कारणले गर्दाखेरि चाहिँ हाम्रो माग र मुद्दा, हाम्रो दर्शन सिद्धान्त चाहिँ वास्तवमा त्यो चाहिँ प्रमाणित हुँदै गएको कुरा चाहिँ हामीले चाहिँ देखिरहेछौँ। त्यो चाहिँ प्रमाणित हुनैपर्छ वास्तवमा क्या, त्यो चाहिँ प्रमाणित हुँदै आएको छ। त्यसरी चाहिँ हामीले सैद्धान्तिक रूपले पनि हामीले एउटा सफलता हासिल गर्दै आएको कुरा चाहिँ हामीले त्यहाँबाट पनि देख्न सक्छौँ कि।
तपाईँहरूलाई अब आउने निर्वाचनमा भोट हाल्नका लागि तयार भएर बस्नुभएका कार्यकर्ता, शुभचिन्तक र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही त, अब हामीले यसमा चाहिँ के भन्छौँ भने विशेष गरी निर्वाचन भनेको मुलुकमा मुलुकवासीको निम्ति अर्थात् नेपाली जनताको निम्ति, नेपाली जनताको हरेक समुदायहरूलाई राज्यबाट कुनै पनि किसिमको विभेद नहोस्, होइन, कुनै पनि किसिमको विभेदको शिकार बन्न नपरोस्, हरेक क्षेत्रमा चाहिँ बराबर जनसङ्ख्याको आधारमा बराबर प्रतिनिधित्व होस्, होइन, संविधानले कसैलाई पनि अन्याय नगरोस्, होइन, संविधानमा उल्लेख छ एकातिर तर व्यवहारिक रूपमा अन्याय छ, त्यस्ता कुराहरू पनि नहोस् भनेर तपाईँको चाहिँ लामो समयदेखि आवाज उठाउँदै आएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन। यो सङ्गठनले बोल्दै गर्दाखेरि नेपाली जनताले करिब करिब विश्वास नगरेकै अवस्था थियो, होइन। विश्वास नगर्दाखेरि अरू दललाई पटक पटक जिताएर पठाएको हो। त्यसो गर्दाखेरि अबको समय चाहिँ प्रष्ट भइसक्यो, होइन। यहाँका दलहरू पटक पटक शासन सत्तामा पुगेर शासन गरेको दलहरूबाट चाहिँ अब एउटा पाठ सिक्नुपर्छ। मुलुकको अवस्था कहाँ पुग्यो, मुलुकले कस्तो दुर्गति भोग्नु पर्यो, नेपाली जनताले कस्तो समस्या भोग्नु परिरहेको छ अहिले आएर। त्यस कारण त्यो कुरालाई सूक्ष्म रूपले मध्यनजर गरेर चाहिँ अबको निर्वाचन भनेको चाहिँ यो मुलुकलाई चाहिँ देश बनाउन सक्ने, यो देशको समस्या बुझ्न सक्ने, समस्या बुझेर समाधान गर्न सक्ने र अबको केही समयभित्रमा देशलाई चाहिँ वास्तवमा एउटा चाहिँ विश्व समुदायसम्म एउटा विकसित राष्ट्र, जनतालाई सबैलाई खुसी पारेर जनतालाई न्याय दिएर एउटा विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्न सक्ने चाहिँ एउटा नेतृत्व चाहिँ एउटा दलको आवश्यकता पर्छ नै पर्छ। त्यो छान्नका निम्ति हुँदै गएको निर्वाचन हो यो मध्यवर्ती निर्वाचन। यो निर्वाचनले चाहिँ पक्कै पनि जनताले एउटा अपेक्षा गरेको हुन्छ। यो निर्वाचनले निर्वाचित भएको, यो निर्वाचनबाट छानिएका नेतृत्व पङ्क्तिले चाहिँ देश विकास गरोस्, जनतालाई न्याय दियोस्, हिजोसम्मको शासकहरू जस्तो नहोस् भन्नको निम्ति हो। त्यसको लागि चाहिँ अब हामी के आह्वान गर्छौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले पटक पटक बोल्दै आएको, यो हिजो अस्ति भर्खर जन्मेर अहिले बोल्दै गयो भने यसले लामो इतिहास बनाएको छ। त्यसो अब लामो इतिहास बनाइसकेपछि हामीले त्यो इतिहासलाई हेरेर फर्केर हेर्नुपर्छ। लोकतन्त्रको कुरा, धर्मनिरपेक्षताको कुरा, प्रान्तीय संहिताको कुराहरू, मानव अधिकारको कुराहरू, चाहिँ राज्यबाट उपेक्षित यहाँको समुदायहरूको कुराहरू आजसम्म कुनै दलले उठाएका छैनन्। उठायो, कागजी रूपमा उठायो, व्यवहारमा छैन। अनि त्यो दलहरू फेरि तपाईँको अर्को वर्ष फेरि विलय भयो, चाहिँ मर्ज भएको, कहाँ गयो, के भयो। त्यसको त्यस्ता कुराबाट अब हामीले होइन रुमलिनु हुँदैन। आम चाहिँ समुदायलाई म के आह्वान गर्न चाहन्छु भने अब रुमलिनु भएन। अब भावनामा डुब्ने समय पनि होइन। अब भावनामा डुबेर कुनै एउटा व्यक्तिले चाहिँ एउटा काम गर्यो भन्दैमा ती व्यक्तिलाई नै अब दिनुपर्छ भोट, फल्नालाई भोट दिने, चिल्लालाई भोट दिने भनेर भावना डुब्नुभन्दा पनि अब चाहिँ त्यो दलको सिद्धान्त र दर्शन कतिको क्लियर छ, भोलि स्थायित्व हुने सम्भावना छ कि छैन होइन भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी चिन्न सक्छ भने बृहत नेपाली जनताको करिब करिब 450 वर्षदेखिको इतिहासबाट बोकेर आइसकेको छ। 450 वर्ष राज्यबाट उपेक्षित भएको, राज्यबाट दमन शोषण परेका बृहत नेपाली जनताको हक अधिकारको सुनिश्चितताको माग सँगसँगै आम नेपाली जनतालाई चाहिँ एउटा हाँस्ने फुल्ने बनाउने एउटा अभियान लिएर अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत दिँदाखेरि मात्रै भोलि नेपाल र नेपाली भन्ने एउटा भावना चाहिँ बढ्छ। सबैले अधिकार समानताको महसुस गर्न पाउँछन्, सबैले स्वतन्त्र महसुस गर्न पाउँछ। त्यसका निम्ति चाहिँ अब यो निर्वाचनमा चाहिँ दिल खोलेर भावना डुबेर फल्ना पो राम्रो फल्ना पो राम्रो भन्ने कुरा भन्दा पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र दर्शनलाई बुझेर दिल खोलेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर यो निर्वाचनमा हामीले उम्मेदवारी दिने हाम्रा उम्मेदवार साथीहरूलाई विजयी गराउन निम्ति म हार्दिक अपिल गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय।